छलफल भइराखेको कुरा हो। यसमा के मात्रै भनौँ भन्नुहुन्छ भने पार्टी फैल्यो भने पार्टी जोगाउने भन्नु नि, पार्टी जोगाएको कारणले यस्तो भएको। जो कमरेडहरूको साथीहरूको कुरा गर्नुभयो नि, पार्टी जोगिएको कारणले भयो। र म धेरै कुरा भन्न चाहन्न, जोगिएकोमा कैयौँ मान्छेलाई मन पर्दैन, मासिएको हेर्न चाहने मान्छेहरूलाई जोगिएको मन पर्दैन। हेर्नुहोस् है, कुरा यो हो, हामीले पार्टी जोगाउँदाखेरि र पार्टीलाई एउटा यो देशको चाहिँ वैकल्पिक शक्तिको रूपमा थापित गरेको मान्छेलाई मन परेन, देश बाहिरकालाई पनि मन परेन, भित्रकालाई मन परेन, र भित्रैको हामीसँगै बस्ने साथीहरूलाई पनि कैयौँलाई मन परेन। त्यसकारण झरेर जाने पातको कुराहरू नगरौँ। पालुवा पलाइसक्यो, अब नयाँलाई मलजल गरेर जानुपर्छ।
महासचिवज्यू नमस्कार, म युगप्रेस.कमबाट, मेरो नाम गणेश एसके। मैले हजुरलाई प्रश्न गर्न चाहे, जस्तो तपाईँले एमसिसीको कुरा त जोडिसक्नुभयो, तर अहिले पनि लप्सबेदीमा एमसिसीको त्यहाँको जनताले आन्दोलन गरिराख्नु भएको छ, तर त्यसमा तपाईँको पार्टीको सक्रियता अलिक कम देखिन्छ र एमसिसीले त्यो लगायत अरू ठाउँमा पनि आफ्ना कार्यक्रमहरू र काम कारबाहीहरू अगाडि बढाइसकेको छ। र विगतमा जसरी बानेश्वरमा धेरै जनताले ढुङ्गामुढा खाए, तर अहिले त्यो आन्दोलनको आँधीबेरी तपाईँहरूले ल्याउन सक्नु त भएको छैन र पनि तपाईँ एमसिसीलाई हामी खारिज गर्छौँ भन्दै हुनुहुन्छ अहिले पनि। तर पनि अस्ति नै अमेरिकी प्रतिनिधि नुल्यान्ड नेपाल आएर जो अमेरिका आफै अन्तर्राष्ट्रिय कानुन सबैभन्दा बढी उल्लङ्घन गर्ने देशमा पर्छ, उसले नै एउटा सङ्क्रमणकालीन न्यायको कुरा गरेको छ, जनयुद्धकालदेखिको सङ्क्रमणकालीन न्यायको कुरा उठाउँछु भनेर गएको छ र उसले प्रत्यक्ष रूपमा अमेरिकी हस्तक्षेपलाई नेपालमा देखाउन खोजेको छ। र यो आन्दोलनलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ, एउटा प्रश्न। र अर्को कुरा, जसरी भारतीय हस्तक्षेप पश्चिमका विभिन्न जिल्लाहरूमा देखिँदै आएको छ, जस्तो कि दार्चुलामा तपाईँकै पार्टीको नेतृत्वमा पनि ठुलो आन्दोलन चल्यो, त्यहाँ तपाईँहरूले विरोध प्रदर्शन त गर्नुभयो, त्यहाँका दिदीबहिनीहरूले गुलेली चलाए, ढुङ्गामुढा हाने, तर भारतीय हस्तक्षेप रोक्नलाई के गुलेली ढुङ्गामुढा हानेर मात्रै हाम्रो जमिन फिर्ता हुने हो अथवा हामी जनताले भारतीय हस्तक्षेपबाट बच्न पाउने हो? यो विषयमा तपाईँहरूको भारतीय हस्तक्षेपको विरुद्धमा तपाईँको पार्टीले आगामी दिनमा कस्तो आन्दोलन गरेर अगाडि बढ्छ? हस्, धन्यवाद।
धन्यवाद गणेशजी, महत्त्वपूर्ण कुरा उठाउनुभयो। एमसिसीको बारेमा तपाईँले भन्नुभयो यस्तै हो, मैले अघि पनि भने लप्सीफेदीमा सिधै एमसिसी नआएर नेपाली मुकुन्डो लगाएर आउन खोजेको छ भन्ने कुरा पनि सुन्यो, तर हामी त्यसलाई उतार दिन्छौँ। भन्नुहोस् न के हो त्यो, नाङ्गो बनाइदिन्छौँ त्यहाँ। र एमसिसी हामीले भनेका छौँ जनताले त्यसलाई अनुमोदन गरेका छैनन्। बानेश्वरको लडाइँ हुँदाहुँदै संसदभित्र अमेरिकाका भक्तहरूले पास गरेको हो यो, त्यसैले यो कुरा चाहिँ लागू हुँदैन भनेर हामीले भनिसकेका छौँ। यही कुरा नै अहिले पनि हो, अथवा त्यसले ठुलो आन्दोलन आँधीबेरी जो चाहिँ एउटा लिएर आउँछ, जनताहरू त्योमा लागिरहेका छन्, हामी तयार छौँ। सबभन्दा बढी लड्ने अहिले लप्सीफेदीमा पनि हामी नै हो, भोलि पनि हामी नै लड्ने हो। हजारौँ युवाको प्रदर्शन हुँदैछ एमसिसीको विरुद्धमा, त्यसलाई तपाईँहरूले साथ दिनुपर्छ, यो पनि मैले त्यहाँ राखेँ भन्नुहोस् न। अब उता आउँछ महाकालीको, तपाईँले भन्नुभयो यो कुरा एकदम साँचो कुरा हो, सायद लेख्नु पनि भयो होला, नभए फेरि पनि लेख्नु पर्यो। महाकालीमा कोही पनि बोलेन, भारतले पारीबाट बाँध खडा गरेर नेपालतिर त्यसको मूलको सजाइदिँदाखेरि कोही मान्छे पनि बोले, तर झिनो स्वरले बोलेन। उल्टो तपाईँको चाहिँ होइन त्यसलाई बार्गेनिङ गर्ने, त्यसलाई लेनदेन गर्ने विषय यस्तो बनाउन खोजियो। तर हाम्रो पार्टीले त्यहाँ सायद तपाईँहरू सबैलाई थाहा छ, लड्यो त लड देखाउनुको लागि लड्यो होइन, हामी साँच्चै लड्यो। हाम्रा युवाहरू गएर त्यहाँ लड्नुभयो, रोकिएको पनि छ अहिले, सायद सुन्नुभएको होला, त्यो रोकिएको छ। हामीले त सलाम गर्नुपर्छ हाम्रो दिदीबहिनीहरूलाई। पारीबाट अश्लील हरकत गर्ने इन्डियनहरूलाई वारीबाट गुलेलीले हानेर लखेटेको पनि अथवा ढुङ्गा मुढा गरे, त्यो विद्रोह हो, त्यो एउटा नसहने कुरा हो नि, त्यसलाई हामीले एकदम सलाम गर्नुपर्छ र हामीले भनेका पनि छौँ। त त्यो पनि हामी सुन्दैनौँ। त मतलब यो भने यो किन भइरहेको छ त भन्दा हेर्नुहोस्, हाम्रोभन्दा सानो देश पनि शिर ठाडो पारेर बाँचेका संसारमा देशहरू छन्। भूगोल त हाम्रोमा त ठुलै छ त होइन, धेरै सानो देश होइन नि हाम्रो। जनसङ्ख्या पनि हाम्रो 3 करोड भने सानो होइन नि, धेरै सानो जनसङ्ख्या, धेरै सानो भूगोल भएका देशहरू संसारमा स्वाभिमानपूर्वक बाँचेका छन्। अझ साम्राज्य नै खडा गरेका छन् भने पनि हुन्छ अन्त अन्त हेर्दा। तर हाम्रो देशको नालायक सरकार, यहाँको राज्य, यहाँका पार्टीहरू जो स्थितिमा छन्, उनको जो खालको कमजोर खालको चाहिँ एउटा सोच प्रवृत्ति छ, विदेशीहरूले हामीलाई हेपे भन्नुहोस् न। त्यसकारण हामी के छौँ भने हाम्रो पार्टीले त्यसको सामना गर्छ, गरिराखेका छौँ र नेपाली जनताले साथ दिन्छन्, यो कुरा बुझ्छन् भन्ने हामीलाई विश्वास छ। र हामी हेर्नुहोस् भनेका छौँ, हामी रगत बगाउन पनि तयार छौँ, तर हाम्रो देशलाई गुम्न चाहिँ दिनु हुँदैन, हामी नव उपनिवेश बन्नु हुँदैन। हामीले यो कुरा चाहिँ भनिरहेका छौँ, हामी लड्छौँ। मैले यो कुरा तपाईँसँग राखेँ, यही कुरा नै हो। हस् त, धन्यवाद। अब चाहिँ सायद पुग्यो होला भन्नुहोस् न, तर ठिक छ, जो कुरा तपाईँले उठाउनुभयो, तपाईँले सायद जवाब केही खोज्नु भएको छ, म त्यो जवाब चाहिँ दिनेवाला छैन है। अब मतलब चाहिँ कुरा त्यो दिन्छु भने मैले भने फेरि दिँदैन भने पनि होइन, होइन। यहाँ यसो हो, बन्दुक, मैले अघि भने नि, बन्दुक, गोली, बम, होइन, त्यो कुनै भौतिक वस्तुको कुरा होइन। रेभोल्युसन, क्रान्ति, विद्रोह, परिवर्तन भनेको जीवनको कुरा हो, मान्छेको विचार र दृष्टिकोणको कुरा हो, मान्छेको विवेकको कुरा हो। त्यो तपाईँलाई जो लागेको छ नि, साँच्चै लागेको हो कि होइन भन्नु त भन्ने कुरा त्यो छ। अब यो मलाई लाग्छ लागेकै छ, मलाई पनि लाग्छ यो लागेको छ, फेरि तपाईँले झुटो बोल्नु भएको छैन, पक्कै लाग्छ। यो तपाईँलाई मात्र होइन, नेपालका लाखौँ युवाहरूलाई लागेको छ। हामी त्यो पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तपाईँ ढुक्क भए हुन्छ, तर भाग्न पाइँदैन है। कोही पनि हामी यो देशलाई बनाउनुपर्छ, हामी बनाउनुपर्छ। हामीभित्र त्यो चाहिँ छ कि तपाईँ हेर्नुहोस्, हामी यो देशलाई एकचोटि बनाउँछौँ कि हामीसँग सपना छ। म तपाईँ जस्तै कलेज पढ्दा पढ्दै छोडेर हिँडेको मान्छे हो। त्यो सपना आज पनि हाम्रो जिउँदैछ र हाम्रो रगतमा त्यो आज क्रान्ति बगिरहेको छ कि हाम्रो रगतमा पानी छैन, क्रान्ति छ भन्ने कुरा सबैले हेर्का राख्नुहुन्छ र त्योमा हामी कहीँ तलमाथि छैनौँ। हामी त्यो पुरा गर्ने भनेर हामी लागेका छौँ। तर तपाईँले भौतिक वस्तुको रूपमा बन्दुक र बमको कुरा सोच्नुभएको छ भने त्यो त सहायक कुरा हो। जब तपाईँमा साँच्चै नै एउटा तपाईँको दिमागले, तपाईँको दृष्टिकोणले, तपाईँको विचारले यो व्यवस्थालाई होइन फाल्नुपर्ने, यसलाई निमिट्यान्न पार्नुपर्ने, यसलाई निषेध गर्नुपर्ने देख्नुहुन्छ नि, त्यसपछि सबै चिज आफै आउँछ। मैले पहिला पनि यही भनेको थिएँ, बन्दुक तपाईँको दिमागमा हुनुपर्छ, हातमा आइपुग्छ। त्यो ठुलो कुरा होइन, त्यो आउँछ। तर त्योभन्दा पहिला हजारौँ लाखौँ युवाहरू चाहिँ तयार हुनुपर्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु, यति कुरा मैले भनेँ। ल
नमस्कार महासचिवज्यू, म श्याम साई।
पनि अब सुझाव पनि आलोचना पनि जे भने पनि जो राख्नुभएको छ म धन्यवाद दिन चाहन्छु। त्यसमा हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन र राम्रै कुराहरू पनि तपाईँले राख्नुभएको छ। खास गरी पार्टी जनतासँग जो जोड गरिरहेको छ, किन जोडिएको छैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न नै हो। र त्यसलाई हाम्रो केन्द्रीय समितिले एकदमै मसिनो गरी विश्लेषण गरेर नै मैले अघि तपाईँले सुनाए सायद सुन्नुभयो होला। अहिले हामीले एउटा कार्यक्रम तय गरेका छौँ र त्यो अहिलेको मात्रै होइन, कम्युनिस्ट पार्टीको आधारभूत नीति नै हो। तर अहिले हामीले अझ जोड के दिएका छौँ भने पार्टीलाई जनतासँग जोड्नुपर्छ र नेता र कार्यकर्ता जनतासँग जोडिनुपर्छ। यो हामीले अहिले संश्लेषण गरेका छौँ र हामी लागू पनि गर्छौँ। यसको मतलब हामी जनतासँग छैनौँ भन्ने कुरा होइन। हरेक आन्दोलनमा हामी जनतासँग छौँ। चाहे तपाईँको चाहिँ सबै भन्नुहोस् न, एनसेलदेखि तपाईँ लिएर मानव तस्करदेखि लिएर जनतालाई ठगेका यो जाली तमसुकहरूदेखि लिएर होइन, विराटनगरको अनाधिकृत अफिसको कुरादेखि लिएर अपर कर्णालीदेखि लिएर होइन, त्यसपछि गएर अरुण तिनदेखि लिएर होइन, यहीँ तपाईँको करका कुराहरू सबैमा हाम्रो पार्टी छ। र मलाई लाग्छ त्यति चाहिँ हामीले भन्न पाउनुपर्छ, देशका जनताका सबभन्दा ठुला समस्याहरूमा नेपाल कम्युनिस्ट पार्टी नै छ र मात्रै छ। र हाम्रो पार्टीकै कारणले थुप्रा राष्ट्रघाती परियोजनाहरू रोकिएका छन् या तपाईँको चाहिँ उनीहरू फर्किएका छन् या उनीहरू सोच्न बाध्य भएका छन्। एनसेलले तिरेकै करको कुरा गर्नुभयो भने पनि हाम्रो पार्टीले चाहेको आन्दोलनपछि मात्रै त्यो कर सम्भव भयो र त्यहीमा पनि राज्यले गडबडी गरेको छ। त्यसैले पत्रकार बन्धुहरूले बरु हामी यस्ता दर्जनौँ उदाहरणहरू दिन सक्छौँ जुन जुन कारणले हाम्रो पार्टीको सङ्घर्षको कारणले राष्ट्रले होइन लाभ पाएको छ, जनताले राहत पाएका छन् र ठुला ठुला घातक सम्झौताहरूबाट देश जोगिएको छ। होइन, एमसिसीकै कुरा गर्नुहोस् न, हाम्रो टाउकोहरू प्रवक्ताकै टाउको फुट्यो, हाम्रो कार्यकर्ताहरू कति दर्जनौँ जेल जानुभयो होइन, अहिले पनि मुद्दाहरू छँदैछन्।
होइन? त्यसपछि गएर पछिल्लो समयमा अप्पर कर्णालीको कुरा गर्नुहोस् अथवा अरू कुरा गर्नुहोस्, सबैमा हामी छौँ। त यसको पछाडि हामी के देख्छौँ भन्दाखेरि हामीले अलि नयाँ तरिकाले सोच्नुपर्छ, यो कुरा पनि सही हो। अर्को कुरा नेपाली जनतामा धेरै खालका तपाईँको चाहिँ मैले अघि भने दलाल पुँजीवाद कसरी आयो भन्दाखेरि मैले अलिकति बताएँ त सायद तपाईँले त्यसलाई बुझ्न मतलब खोज्दै हुनुहुन्छ अथवा त्यहाँ पुग्न सक्नु भएन। कसरी आयो दलाल पुँजीवाद? अर्थतन्त्रमा मिटर ब्याजबाट आयो नि त, अर्थतन्त्रमा लघुवित्तबाट आयो, अर्थतन्त्रमा एकाधिकार रातारात तपाईँको अरबपति र खरबपतिहरूले देशको अर्थतन्त्रमा कब्जा गर्ने गरी आयो। तपाईँ हामीले हेरिराखेका छौँ नि, 2-3 वर्षमा मान्छेहरू अरबपति खरबपति भइसक्यो भन्नुहोस् न, होइन? कसरी आयो यो ब्याङ्कको तपाईँको चाहिँ अरू देशहरूमा तपाईँले हेर्नुहोस् 1%, 2%, 3% छ, यहाँ तपाईँको बढेर अहिले 15-16 पुगिसक्यो भन्नुहोस् न, होइन? शिक्षा क्षेत्रमा त्यसरी निजीकरण र व्यापारीकरणबाट दलाल पुँजीवाद आयो। त्यसले राम्रा पनि ल्याउँछ कुराहरू, नराम्रा पनि केही राम्रा कुरा रूपमा केही राम्रा कुरा पनि देखिन्छन्, तर त्यो थुप्रो तपाईँको चाहिँ समस्याहरू लिएर आयो, होइन? अब नयाँ युवा पुस्तामा कसरी आयो भन्दाखेरि श्रम शक्तिलाई पुरै पलायन गर्ने, भगाउने, होइन, विदेशतिर बेच्ने गरी आयो। सायद तपाईँ हामीले छोराछोरी या आफन्त पनि नेपालमा बस्ने मुडमा छैन, कतिपय पत्रकार साथीहरूको छोराछोरी गइ पनि सक्यो होला, होइन? या तपाईँको चाहिँ स्थिति यो छ, होइन? यो दलाल पुँजीवादको छ, नेपालमा भविष्य नदेखाउने कि विदेशमा गएर मालिकको सेवा गर्न चाहिँ तयार हुने तर आफ्नो देशमा दुःख नगर्ने, योमा आयो तपाईँको दलाल पुँजीवाद। पत्रकार जीवन तपाईँहरूले भन्नुभयो नि, होइन? अहिले त कस्तो भयो त भन्दाखेरि मिडिया सारा चिज चाहिँ एक प्रकार मुठीभर मान्छेहरूको चाहिँ नियन्त्रणभित्र जाने र पत्रकारहरू क्षमता भएर पनि नहुने जस्तो कि बेचिनु पर्ने या तपाईँको चाहिँ किचिनु पर्ने जो परिस्थिति छ। दलाल पुँजीवादको चरित्र यो हो नि त, यही त हो। महिलाहरूलाई तपाईँको खेलाउना बनाउने, होइन? त्यसपछि गएर व्यापार गर्ने, बेच्ने, वस्तु बनाउने दलाल पुँजीवाद यो हो, होइन? अनि अनाधिकार त्यो विदेशमा लगेर कोठीमा बेचिदिने, मान्छेलाई फाँसीमा चाहिँ झुन्डिन विवश बनाउने दलाल पुँजीवाद यो हो, होइन? जताबाट नाप्नुहोस् न, यही त हाम्रो प्रतिवेदनमा छ र हामीले त्यहीँ पुगिरहेको छौँ, हामी लड्छौँ। तर लड्दाखेरि राज्यले कानुन लिएर आउँछ, अनि राज्यले संरक्षण गर्नु खोजेको कसको? मिटर ब्याजीको विरुद्धमा हामी लड्यौँ, तपाईँहरूलाई थाहा छ, तर हाम्रो साथीहरू अहिले 10 वर्षको जेलमा बसिरहनु भएको छ। यो पत्रकार बन्धुहरू सबैले लेखिदिनु पर्यो, मिटर ब्याजीको विरुद्धमा कारवाही गरेको कारणले हाम्रा 10 जना साथीलाई 10-10 वर्षको फैसला भएको छ, होइन? अनि त्यसपछि तपाईँले हेर्नुहोस्, अनि यो राज्यले संरक्षण कसलाई गरेको? यो कानुनी राज हो कि उनीहरूले भने जस्तो यो तपाईँको न्याय दिने राज हो कि यो अत्याचार गर्ने दलालहरूलाई संरक्षण गर्ने राज हो? यो त हामी यसले त यो सत्ता, तपाईँ भन्छ सत्ता किन दलाल भयो भने मुठीभर मान्छेको संरक्षणको लागि जनतालाई स्वीकार गरिरहेको छ क्या यसले। जनतालाई भोग गरेर केही मान्छेलाई मोटाउने जो काम गरिरहेको छ राज्यले, त्यहाँ प्रोटेक्सन गरिरहेको छ, संरक्षण गरिरहेको छ। दलाल पुँजीवाद भने यही हो। त्यसले हामीले एकदम क्लियर गरेका छौँ र हामी जनताको बिचमा छौँ। मात्रै जनताले पनि यो कुरा बुझ्नु जरुरी छ कि जति दबाब हुन्छ, जति अत्याचार हुन्छ, विद्रोह त्यत्तिकै अगाडि आउनु जरुरी हुन्छ, आएको पनि छ, तर जनतालाई चाहिँ डाइभर्ट गर्ने, होइन, बङ्ग्याउने, जनताको आन्दोलनलाई चाहिँ होइन एकातिर पन्छ्याइदिने, सहायक विषयतिर हुल्ने, अनि राज्य चाहिँ मजाले बसेर चाहिँ होइन शासन गर्ने जो खालको छ, जनता त्योबाट माथि आउनु जरुरी छ, नयाँ पिँढी त्योबाट माथि आउनु जरुरी छ। अरू तपाईँ आफैले पनि भनिहाल्नु होइन। अब तपाईँको अर्को यो पार्टीको कुरा पनि गर्नु, यो क्षेत्रीय हो कि राष्ट्रिय हो भनेर, यो राष्ट्रिय मात्र होइन, यो अन्तर्राष्ट्रिय पनि हो यो पार्टी, यो कम्युनिस्ट पार्टी ठिक छ, यो कम्युनिस्ट पार्टी हो र यो अन्तर्राष्ट्रिय आन्दोलनमा यसले विश्वास गर्छ होइन। तर यसले नेताहरू काठमाडौँमै बस्नुपर्छ भन्ने जरुरी छैन, पार्टी त काठमाडौँमा छ नि, तपाईँहरूसँग पार्टी त यही छ त, एनआरमा पनि बस्न सकिन्छ, बेजिङमा पनि बस्न सकिन्छ, गाउँलाई पनि ल्याउनुपर्छ र सहरलाई पनि ल्याउनुपर्छ। म त भन्छु सबैले हामीबाट सिक्नु पर्यो। नेताहरूको हातमा कहिलेकाहीँ कोदालो भएर के बिग्रिन्छ? के बिग्रिन्छ? नेताहरू कहिलेकाहीँ खेतमा काम गरेर के बिग्रिन्छ? के 12 घन्टा के 24 घन्टा राजनीति गर्नुपर्छ नेताहरूले? उत्पादनमा लागे के हुन्छ? उनीहरूले एकछिन अर्थतन्त्रको बारेमा आफै संलग्न भए के बिग्रिन्छ? के बिग्रिन्छ? बरु बिग्रिएको कुरा के हो भन्दाखेरि उत्पादनबाट कटेर सुखभोग गर्ने नेताहरूको गलत दृष्टिकोणको कारणले नेपाल परनिर्भर र दलालीकृत भएको। त्यसकारण हामीले के गर्नुपर्छ भने हामीले चाहिँ अहिले हामीले हाम्रो पार्टी बनाएको छ, हामी आफै भाग लिनुपर्छ। हामीले दर्शनमा पनि अध्ययन गर्नुपर्छ, हामीले विज्ञानमा पनि अध्ययन गर्नुपर्छ, हामीले प्रविधिमा पनि अध्ययन गर्नुपर्छ, हामी किसानसँग पनि हुनुपर्छ, झुपडीमा पनि बस्नुपर्छ, खेतमा पनि पुग्नुपर्छ। हामीले लाइब्रेरी, पुस्तकालय र किसान के अरे खेतलाई जोड्नुपर्छ, हामीले युनिभर्सिटी र झुपडीलाई जोड्नुपर्छ। अनि मात्रै के हुन्छ भने यो वास्तविक एउटा राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति यसरी हुन्छ। त्यसले हामीले मिलाएका छौँ तालमेल। यद्यपि तपाईँको अपेक्षा ठिकै छ, अलि लिडरहरू यहीँ बसेर ठुल्ठुला छलफल गरे हुन्थ्यो। बेला बेला हामी आएका छौँ, हामीले बाँडेका छौँ कार्यविभाजन, कोही हामी काठमाडौँ छौँ, कोही हामी कहीँ छौँ, कपिलवस्तु मात्रै पनि छैनौँ, हामी देशैभरि छौँ। यी कुराहरू छ। एउटा कुरा के हो भने संयोगले हामीले एउटा भवन कार्यालय, केही सहकारी कम्युनहरूले हामीले त्यही बनाउने मौका प्राप्त गऱ्यौँ, होइन, बनेको छ। त्यो चाहिँ पछि तपाईँहरूलाई पनि निमन्त्रणा गर्छु, त्यहाँ आउनुहोस् एकखेर, तपाईँ पनि घुम्नुहोस्, हामीले के गरेका हौँ, के रोपेका छौँ, के हुन्छ, गऱ्यो भने के हुन्छ भन्ने कुरा हेर्न आउनुपर्छ, होइन। बाँच्नको लागि हामीलाई कसैको दया चाहिँदैन कि। म त पत्रकार बन्दा के भन्छु भने नेपाललाई आत्मनिर्भर बनाउने हो भने नेपालको खेतमा धान फल्नुपर्छ कि, नेपालको डाँडाकाँडामा फलफुल फल्नुपर्छ, नेपालको हिमालमा चाहिँ स्याउ फल्नुपर्छ नि, अनि हुन्छ आत्मनिर्भर। त्यो विदेशीले 2-4 हजार डलर दिएर नाक रगड्दै हिँड्नु मिल्छ त? त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन, त्योबाट मुक्त गर्नुपर्छ। हाम्रो कुरा यो छ। त्यहाँ मैले अलिकति भने है तपाईँले, त्यहाँ तपाईँहरू पनि आउनुहोस् बरु, हाम्रो चाहिँ यो चाहिँ छ भन्नुहोस् न। त्यसरी अब कार्यक्रमहरू हामीले लिएकै छौँ। मलाई लाग्छ आजको नेपालमा जे कुरा हामीले यहाँ प्रस्तुत गरेका थियौँ त्यति गर्न पाइयो भने पनि यो उलटपुलट हुनेछ। नेपालमा कम्तीमा हामीले भन्यौँ नि, किसानहरूको तपाईँ हेर्नुहोस् त, नेपालमा किसानहरूले अहिले आलु फलाउँछन्, साग फलाउँछन्, तरकारी उत्पादन गर्छन्, काउली फलाउँछन्। अनि इन्डियाले के गर्छ भने सस्तोमा तपाईँको क्वारेन्टाइन नगरेर पुरै चाहिँ तरकारी पेलिदिन्छ। भन्नुहोस् न, जब यहाँ त्यो फालिन्छ, नेपाली किसानहरूको बिक्री हुँदैन, बन्द हुन्छ। त्यसपछि गएर फेरि जब यहाँ अभाव सिर्जना हुन्छ, त्यसै महँगोमा उताबाट फेरि पेलिदिन्छ। भन्नुहोस्, सबै त जहिले पनि हाम्रो पुँजी पलायन हुन्छ कि सानो सानो कुरा भए पनि। तर नेपालको राज्यले किसानहरूको रक्षा गर्ने नीति बनाउँदैन नि। अहिले हामीले भनेका छौँ क्वारेन्टाइन नगरिएको तरकारी नेपालमा बन्द गरिनुपर्छ र हाम्रो पार्टीले नेतृत्व गर्छ। किसानहरू अगाडि आउनुपर्छ, हामीले गरेका पनि छौँ। नेपालको तरकारीहरूको संरक्षण, नेपालका किसानहरूको संरक्षण हाम्रो पार्टीले गर्छ। योमा तपाईँहरूको पनि हामीलाई मद्दत चाहिन्छ। यो आन्दोलन हामीले भने कि अर्को तपाईँको चाहिँ के अरे यो स्टुडेन्टहरूको कुरा हेर्नुहोस्। अहिले युनिभर्सिटीहरू लथालिङ्ग छ कि नेपालको सरकारी विश्वविद्यालय अहिले त बेहाल भएर बसेको छ, होइन? निजी क्षेत्र पुरै पुरै तपाईँको चाहिँ एकदम माथि माथि गइरहेको छ। राज्यको केही पनि नीति, केही नीति छैन, संरक्षण छैन नि त। त्यहाँ हामी लड्छौँ, त्यहाँ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, होइन? अनि यी सबै भन्नुहोस् न, अब अहिले शहीद परिवारको कुरा मैले सुने, एउटा दुःख पनि लाग्यो, होइन? त शहीद भयो, जनयुद्धमा शहीद भएको साथीको नाममा घरमा गएर अहिले मुद्दा टाँसिरहेको छ कि मान्छे शहीद भइसक्यो, राज्यले शहीद घोषणा गर्नुको सट्टा मरेको मान्छेलाई अदालतमा हाजिर हुन आइज भनेर टाँस्ने यो कसको राज्य हो? यो शहीद भएको मान्छेको नाममा चाहिँ पुर्जी लिएर हिँड्ने यो प्रशासन यो बहिरो हो कि कानो हो कि विवेक गुमेको, दिमाग बिग्रेको हो कि यो के हो? त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यहाँ बस्ने सिडिओ कस्तो छ यो? त्यसो दिमाग छ कि के पढेर गयो त्यहाँ? शहीद भएको मान्छेको घर पनि थाहा छैन उसलाई र शहीद भएको मान्छेलाई हाजिर हुन आउनु भनेर वारेन्ट गर्ने अदालतमा न्यायाधीश को गएको छ त्यहाँ? त्यसैले हामी लड्छौँ नि यहाँ। अहिले त लडेर हाम्रो त कस्तो भन्दाखेरि जनयुद्धको फल चाहिँ काङ्ग्रेसले कुर्सीमा उखुरखुट्टी लाएर खाइरहेछ। काङ्ग्रेस त जेलमा थियो त, जेलको काङ्ग्रेसलाई सडकमा हामीले ल्याएन। माधव नेपालजीहरू यी सब केपी ओली सब लखेटा लखेट दुलाभित्र पसिआइदिएन। हामीले हो नि तपाईँको बाहिर मुक्त गरेको त। अहिले त हाम्रो शहीद परिवारलाई त अपराधी जस्तो, हामी लड्ने माओवादीहरू त अथवा क्रान्तिकारीहरू त अपराधी जस्तो हामी मान्छौँ, हामी लड्छौँ त्यहाँ। पहिले हुन्छ भन्दै हुनुहुन्थ्यो यो पत्रकार, यसपछि हुन्छ भइ त रहेको छ। तपाईँले नदेखा मात्रै यो रेभोल्युसन भइरहेको छ यहाँ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले अगाडि सारेका छौँ। बरु तपाईँले यो हाम्रो यो कार्य के अरे यो प्रेस वक्तव्य राम्रोसँग पढिदिनु पऱ्यो र छापिदिनु पऱ्यो र भनिदिनु पऱ्यो, हामी साथ दिन्छौँ। सबैले लेखिदिनु पऱ्यो।
माफियाको विरुद्धमा नेकपा जाँदैछ, हामी साथ दिन्छौँ लेखिदिनु पर्यो। दलालहरूको विरुद्धमा जाने नीति बनाएर आएको छ, गजबको कार्यक्रम छ नि त। योभन्दा राम्रो काम कोही नेपालमा देख्नु भएको छ? यसको त एक अंश नभए पार्टी के छ यहाँ? पार्टीको काम त तपाईँ पत्रकारको काम मन्त्रीको हो भनेर लेख्ने, पार्टीको काम भने सरकारले कसलाई पठाउने, कसलाई पछार्ने, कसलाई निकाल्ने भन्दा के छ यहाँ नेपालमा? के यहाँ तपाईँको चाहिँ जनताको बारेमा कोही छलफल भएको छ? त्यसकारण हामीले जे पेश गरेका छौँ आजको समयमा यो नै सबभन्दा ठिक छ। अब तपाईँले अलि ठुलै बन्दुकै बोकेर आउनुपर्ने नाचघरमा भने जस्तो सोच्नु भएको हो भने होइन, अलि ठुलै आउनुपर्ने, यहाँ त अलि नेकपा आउँदाखेरि त अलिकति होइन कोट प्यान्ट लगाएर आयो, कम्ब्याट लगाएर आउनुपर्ने भने जस्तो हो भने अब त्यो इच्छा पनि नेपाली समाजले होइन पुरा गरिदिन सक्छ नि त। तर कुरा के हो भन्दाखेरि मैले भनेको त्यो कुरा के हो भन्नुहुन्छ भने त्यो हामीले मात्रै चाहेर होइन, त्यो नेपालको राजनीतिक आन्दोलनले निर्धारण गर्ने कुराहरू हो। त्यसैले जे भएको छ यसलाई तपाईँले साथ दिनुपर्छ। आज लडाइँ सङ्घर्ष चलिरहेको छ होइन, सारा चिजहरू अगाडि गइरहेको छ। हामीले यहाँ सबै कुनै क्षेत्र नछोडेर यो प्रस्ताव हामीले लिएर आएको छौँ। त्यति साथ दिनुभयो भने नि यो उलट पुलट हुन्छ। जस्तो एमसिसी हामी सुन्दैछौँ कि लप्सीफेदीमा कतिसम्म सत्य हो होइन, एउटा मुकुन्डो ओढाएर एमसिसीलाई रोपिँदैछ भन्ने कुरा सुनिँदैछ होइन। नेपालीको मुकुन्डो लगाइदिएर एमसिसी खडा हुँदैछ भन्ने कुरा पनि सुनिँदैछ। त्यो मानिँदैन, त्यो गलत कुरा हुन्छ। यहाँ एसपिपी पनि सुरु गरिँदैछ भन्ने कुरा आउँदैछ। यहाँ अग्निपथ, नेपालमा हामी अग्निपथमा हिँड्नुपर्ने, कसै कुनै एउटा होइन महामहिमले चाहिँ घोषणा गरिदिने हामी अग्निपथमा हिँड्नुपर्ने, यो कुरा मान्य हुन सक्दैन। महाकालीको धार सोझाइदिने यता कि नेपालतिर लगाइदिने भने सिँगै महाकाली, यो कुरा सही हुन सक्दैन। यावत कुराहरू हामीले यहाँ सबै लिएर आएका छौँ। यो आजको सङ्घर्ष छ। यसलाई चाहिँ मैले लामो भने यो तपाईँले पनि विषय उठाइदिनु भएको हुनाले ठिक छ, म धन्यवाद दिन चाहन्छु। तर जे होस् पत्रकार बन्धुहरूको जीवन जो समस्यामा छन् त्यहाँ पनि हामी साथ दिन्छौँ। हामी कहाँ आइराखेको पनि छन्। आज मात्र थुप्रै हरेक ठाउँमा जान्छ, जनतासँग कुरा गर्नुहुन्छ भने हाम्रा मेडिकल पढ्ने भाइहरू आएर भन्नुभयो, अङ्कल हाम्रो भविष्य चाहिँ बर्बाद भयो भने। कसका छोराछोरी हुन्, कहाँबाट आएको हुन्, त्यो मलाई के थाहा छ? ती हाम्रा पार्टीका नेताका छोराछोरी त होइन नि, तर तिनी पढ्ने एउटा ट्यालेन्ट विद्यार्थीहरू हुन्। तिनको संरक्षण गर्ने यो देशमा राज्य छैन। हाम्रो पार्टी लड्छ। उनीहरू त अहिले दिनदिनै यति धेरै बलात्कारका मुद्दाहरू आएका छन्, यति धेरै तपाईँको चाहिँ त्यो व्यभिचारका मुद्दाहरू आएका छन्, यति धेरै सम्पत्ति खाइदिएर सडकमा पुगेर मान्छे भन्नुहोस् न मरम र बाँच्नुको स्थितिमा पुगेका मुद्दाहरू आएका छन्। जनतासँग नजुडिएको भए त्यो आउँदैन थियो होला, त्यो छ हामीसँग। तर सिँगै देशलाई उथलपुथल गर्ने आन्दोलनको सिर्जना गर्ने कुरा छ, त्यो चाहिँ बाँकी छ। त्यो चाहिँ हामीभित्र आत्मविश्वास चाहिँ छ, हामी गर्छौँ। तपाईँहरूको साथ चाहिँ चाहिन्छ। तपाईँहरू नेपाली साथीहरू हो होइन। हामीले त यो पनि भनेको छौँ नि, नेपालमा जनमत सङ्ग्रह गरौँ त, नेपालमा त बहुमतै छैन, संसदीय व्यवस्था त असफल भयो त। पाँचवटा ठुला दलले सानसाना दलहरूले गठबन्धन गर्दाखेरि पनि 138 मत नल्याउने भने जनताले अस्वीकार गर्यो नि त। हामीले त पहिले भनेका छौँ, एकचोटि नेपाली जनतालाई रोज्न दिनु पर्यो, यो व्यवस्था ठिक कि वैज्ञानिक समाजवाद रोज्न दिनु पर्यो। हामीले त्यो पनि भनेका छौँ, छलफल हामी त्यो पनि गर्छौँ। त्यसैले हामीले यो पनि राख्यौँ, यसो भनेर हामी एक्लै हिँड्छौँ होइन, नेपालका सबै पार्टीसँग बहस गर्ने, सरकारमा बसेका कम्युनिस्ट पार्टीहरूसँग पनि बहस गर्ने, सरकारभन्दा बाहिर बसेका क्रान्तिकारीहरूसँग पनि बहस छलफल गर्ने, मिल्नेसँग एकता पनि गर्ने, मुद्दा मिल्नेसँग कार्यगत एकता पनि गर्ने, तर देशलाई चाहिँ रूपान्तरणतिर लग्ने गरी लागौँ, हामीले त्यो भनेको छौँ। देशभक्तहरूसँग पनि होइन, सेना प्रहरीसँग पनि छलफल हामीले गर्नैपर्छ सबैसँग। आदेश दिने बित्तिकै प्रहरी कुदिहाल्नुहुन्न कि, आदेश दिने बित्तिकै सेना कुदिहाल्नुहुन्न, सोच्नु जरुरी छ यो। त्यसैले यो सबैसँग छलफल गरेर देशलाई रूपान्तरणतिर लानुपर्छ भन्ने हाम्रो पार्टीको ठाँट छ। हस्, धन्यवाद।
पत्रकार र श्रमजीवी पत्रकारको अवस्था के रहेछ भन्ने कुरा त्यहाँ छर्लङ्गै देखियो। तर कतिपयले भनेका छन् प्रेस स्वतन्त्रताको हनन भयो भने हनन भएको छैन। साहु सम्पादक र केही तपाईँको मिडिया सञ्चालकमाथि उहाँले फायर खोल्नुभएको छ। त्यसै गरी निजामती कर्मचारीको आज भर्खर सिंहदरबार भेटेका थिए, 58,000 करारमा कर्मचारी रहेछन् कि 58,000।
त्यसै गरी सरकारी मिडियामा करारै करार हालेर यस्तो हालतको स्थिति बनाइसकेका छन्। तपाईँहरू हुनुहुन्छ कहाँ? त्यसै गरी तपाईँको आर्मीभित्र त के कुरा गर्नु, त्यहाँ लोकतन्त्रै आइपुगेको छैन, अझै थाहा छैन होला सायद, अझै पनि त्यो पृथ्वीनारायण शाहको शालिग पूजा गरेर बसिरहेका छन्। यस्तो अवस्थामा तपाईँहरूले आफ्नो एउटा कहाँ कहाँ यो दलाल पुँजीवादहरू छिरेको छ, कहाँ कहाँ त्यो समस्याहरू छन् भन्ने कुरा उजागर गरेर ल्याएको भए धेरै राम्रो हुने थियो। तर यो शब्दका जारगानहरू मात्रै भए, तर त्यो व्यवहारमा एउटा कार्यक्रम बनाएर, नीति बनाएर, त्यसका विरुद्ध एउटा कार्यक्रमहरू बनाएर गएको राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। अर्को कुरा, तपाईँहरू राष्ट्रिय पार्टी भन्नुहुन्छ, शिवगढी वरिपरि केन्द्रित छ कि खास? अस्तिदेखि पनि प्रवक्तालाई पनि सोधेको थिएँ मैले, पार्टी यो राष्ट्रिय पार्टी हो कि क्षेत्रीय पार्टी हो भन्नेतिर लागिसक्यो कि? यो मधेस प्रदेशको पार्टी मधेसमा मात्रै केन्द्रित छ, नारायणमानको भक्तपुरतिर केन्द्रित छ होइन। अब यसो हेर्दाखेरि यो पार्टी राष्ट्रिय हो कि क्षेत्रीय हो, कपिलवस्तुतिर मात्रै केन्द्रित छ। त्यस कारणले गर्दा यो चाहिँ कुरालाई गर्नु पर्यो। अर्को रवि लामिछानेको कुरा गर्नुभयो तपाईँले चाहिँ, यो पार्टी होइन कुनै उलिएर आएको होइन भन्नुभयो, त्यो खास त्यो पनि होइन कि त्यो नो भोट हो भन्छु म त। अझ नो भोटको सिस्टम भइदिएको भए सायद त्यो नो भोटतिर जान्थ्यो, उनीहरू उता जाने थिएन होला त्यो मत होइन। तर यो अहिलेका दलहरू अहिलेको गठबन्धन बनाएर जाने, चुनाव जाने प्रवृत्तिले गर्दाखेरि जनताहरू वाक्क दिक्क छन्, विकल्प खोजिरहेका छन्। तपाईँहरू विकल्प बन्नुहोस् भन्ने छ क्या मेरो त। विकल्प बन्ने त्यो कार्यक्रमहरू मैले हेरेँ, दुईचोटि दोहोऱ्याएर हेरेँ के रहेछन् कि भनेर आँखा लाएर दुईचोटि घोटी घोटी हेरेँ, तर अह त्यो जनतालाई प्रभाव पार्ने, जनतालाई छुने कार्यक्रम एउटा पनि छैन। तपाईँ आफै देख्नुभयो व्यापारीहरूको हालत कस्तो छ, व्यापारीहरूको त्यो, त्यसको लागि तपाईँहरूका कार्यक्रमहरू हुन सक्थ्यो होला। अन्य धेरै क्षेत्रहरूको छ, त्यसमा अलिकति प्रश्न पारिदिनु होला। महासचिवले यति नै गरेँ, अलिक तितो बोले, माफी चाहन्छु। हस्, धन्यवाद।
त्यो हाम्रो नेपाली जनता, तपाईँ आउँदै गरेको नयाँ पिँढीसँग सम्बन्धित कुरा हो। र हामीलाई विश्वास छ यो बिस्तारै एउटा राइज हुँदै गएको छ, यो माथि उठ्दै गएको छ। र मैले अघि पनि राखेँ हैन, पहिला जो खालको एउटा यो व्यवस्थाप्रति मान्छेको विश्वास थियो र केही समय हेर्नुपर्छ भन्ने खालको देखिन्थ्यो, हामीले गर्ने तर्कमा पनि मान्छेलाई केही समय चाहिँ हेर्नुपर्छ अनि हतार हतार अब नयाँ चिजमा भन्ने कुरामा छलफलहरू थियो। तर अहिले हामी देख्छौँ बरु ढिलो भयो छिटो परिवर्तन भयो हुन्थ्यो भन्ने जनचाहना चाहिँ व्यक्त भइरहेको छ र त्यो गइरहेको छ। त्यसको लागि चाहिँ जनताको सहभागिता, जनताको एउटा जागरुकता, जागरण अरू जरुरी छ। खास गरी नयाँ पिँढीको जागरण जरुरी छ र हाम्रो पार्टी त जतिखेर पनि तयार छ र हामी त्यसको नेतृत्व गर्न पनि तयारै छौँ। एक दिन चाहिँ त्यो हुन्छ भन्ने कुरामा अब यति वर्ष अहिले तपाईँसँग त तिथिमिति तोकेर भन्ने स्थिति त भएन, तर नेपालमा आउँदो हामीले भनेको पनि छौँ, आउँदो दशक, यो दशक जो चलिरहेको छ सायद यो एउटा समाजवादी क्रान्तिको दशक चाहिँ हुनसक्छ। मैले यति कुरा राखेँ। पत्रकार बन्धुहरू के?